कुरामा हामी अहिले चाहिँ धेरै पीडित भयौँ।
अब एउटा कुरा छ, अब एउटा कुरा के हो भने अब त्यो पुल त क्यान्सल गर्नु जस्तो छैन।
पुल, बाटो र यो मुआवजाको विषयमा
पुल त
काम त भइसक्यो हो, 90% भने त भइसक्यो।
पुल त बनिसकेको छ,
सकिसक्यो।
पुल त यसपालि
काम सिद्धिएको छ, भरान
अब यो हिजो मात्रै
बनिहाल्छ।
मात्र बाँकी छ।
सचिवसँग फोन गरेर यहाँ म यो कलुवापुरको सडक त त्यो ठेका रद्द गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको
अनि हाम्रो त्यो थिरपेस नहरको पनि अब एकदमै सबभन्दा
बेजोग छ, बेजोग।
के छ नहरको के हो भन त?
जटिल अहिले एउटा समस्या त्यो हो। हेर्नु, मुआब्जा
नहरमा हजुरको नहरको के छ भने हजुरको अब यहाँ अलाले अब त्यो के हो पोइन्टमा मात्रै हेरेँ मैले 27मा दस्तखत गराएर 17 राख्यो। त्यसले गर्दा रुपियाँ सिधै 10 लाखबाट अब 5 लाखमा आएको छ यो हजुरको है। अब मूल्य 4 नम्बरको र अब 1 नम्बरको एउटै छ सरकारले। अब त्यहाँ अडाको या मिस्टिङ भयो या जसको यिनले गरिराखेको थियो उहाँ कम राखिदियो। अब त्यो मिस्टिङ भयो, अडाकै मिस्टिङ भयो होला उनीहरूको भनेपछि अब अहिले त्यो 3 लाख 3.25 लाख रुपियाँ जति ऐलानीको पानी आयो भने 5 लाख नम्बरको पानी आउँदा हजुरको त्यो 3.25 लाखले कुन ठाउँ हुने? अब त्यहाँका जनताको भनाइ के छ भने त्यहाँका जनताको भनाइ के भयो भने हामीलाई जग्गाको बदला जग्गा चाहियो, रुपियाँ चाहिँदैन।
सुकुम्बासी भइहाल्यो त्यहाँको जनता त। जम्मा 3,65,000 जम्मा राख्ने
मौजा पुल खोजेर उनीहरूले पत्र नगरपालिकाले सूचना पनि निकालेको छ। अब मौजा कुन तरिकाले दियो त्यही पनि मैले हजुरसँग प्रश्न राखेको। अब अहिले
काम सुरु गरिहाल्यो, छुइहाल्यो अब एक नम्बरलाई हिजोदेखि।
ठुलो माटा सिद्ध्याएर अब हाम्रोमा टर्न भयो।
अब हाम्रो त यत्रो अब आदरणीय नेता
हजुर,
माटाको
तपाईँ
हाम्रोमा खन्न सुरु भइहाल्यो। यो बेलडाँडीको जो ठुलो खोला छ त्यो खोला
ठुलो खोलाको पानी पनि खोज्दैछ।
जो यसपालि डिबा त्यो के अरे
पारीसम्म खन्न सुरु भयो।
अनि
पुलको सर्वे गर्ला, त्यो
यो पाला
यो भित्रमा हजुरको हामीले सर्वदलीय बैठक बसालेर त्यो निर्णय गरेर पनि कहाँ पुर्याइसक्यौँ।
खन्न लाग्छ।
अब यो नगरबाट पनि त सर्वदलीय बसाल्नु पर्ने, क्षेत्रबाट अब त्यो गरेको निर्णयवाला कटाउनलाई जे जे गर्नुपर्ने त्यो हामी गर्छौँ, गरेका छौँ ठाउँ ठाउँ।
हो तलबाट त म रमेशजीसँग कुरा गर्छु। उनकै हातमा हुन्छ भने
रमेश दाइसँग हामीले
गर्नु।
हो, मेन गृहमन्त्री उनकै हातमा हुने।
अनि
उहाँले पनि तपाईँसितै एकचोटि कुरो राख्नु भन्नुभयो हुनाले तपाईँ अलिकति हजुरलाई हामी
अब
होइन, पहिले तपाईँहरू यहाँबाट सबैको प्रक्रिया पुरा गरेर
सब कागज
सब प्रक्रिया सब उहाँलाई दिएको
ल्याउनु।
पुर्याइसकेका छ।
छ, सबै बनाएर पठाएको छ।
त्यो गृहमन्त्री कहाँ पुगिसकेपछि
एकपल्ट सदनमा पनि बोलिदिनु पऱ्यो हजुरले कहाँ कहाँ चाहिने।
सदनमा पनि बोलिदिन्छु, मलाई लेखेर दिनुहोस्। सब एक एक यहाँबाट बोल्नुपर्ने सब विषयवस्तु ट्याक्क टिपोट गरेर लेखेर दिनु।
एउटा रोडको पनि दाइ त्यो पिच चाहिँ गरिराखेन, 4
अब
त्यो उहाँको त मैले चाहिँ अस्ति के भनेको थिएँ भनेपछि एउटा बहुवर्षीय ठेक्का निकालिदिनुहोस् भनेर मैले कुरा गरिरहेको छु।
वर्ष भइसक्यो। प्रदेशमा दाइ,
त्यो नाइलबाट तलवाला एउटा चाहिँ हो
बुढा नाइ सडक
प्रदेशमा
प्रदेशमा गरिरहेको छु।
प्रदेशमा त्यो त त्यो सुनेको थिएँ मैले पनि।
तपाईँहरूले पनि कुरा गर्नुहोस्, बहादुरजी चाहिँ
त्यो हुन लाग्छ।
त्यो हुन भनेर खबर आइहाल्छ।
अर्थमन्त्री नै छन्, त्यसमा चाहिँ एउटा बहुवर्षीय ठेक्का निकालिदिउँ, 7, 8, 8, 10 करोडको जति हो। अब यति यो निप्टायौँ भने फेरि अन्तको फेरि गर्दै गरौँला। पहिले यति
यहाँ बङ्क पठाए पनि हुन लाग्यो नि दाइ। यो त ठेका भइसक्यो हो नि दाइ, त्यो त
सबैभन्दा हजुरको अब
बङ्क नाइलको त ठेक्का
बङ्क नाइलको ठेका भइसक्यो,
यो पिचको लागि
ठेकाइ भइसक्यो।
यहाँ
पिचको ठेका भइसक्यो हो।
बङ्ग दोमिल्ला, बङ्के दोमिल्ला,
भइसकेको छ।
बङ्क दोमिल्ला पनि
बङ्ग दोमिल्ला 7 किलोमिटर भयो दाइ। आज कति भयो? 4 वर्ष भयो, 4 वर्ष भइसक्यो त्यो।
4 वर्ष भइसक्यो।
होइन, बङ्क दोमिल्लाको बहुवर्षीय ठेक्का भइसक्यो। मैले नाइलसम्म भन्दैछु,
नहीं, बङ्क नै नाइल नाइल नाइलसम्मको।
नाइलको अलग हो दाइ,
प्रत्येक साल नगरले सफाइ
होइन,
दोमिल्लादेखि नाइल।
गरेर अलिअलि 4 महिना हिटिन्छ।
बङ्क दोमिल्ला नाइल भनेको मैले
हजुर,
हो।
यो बजेटमा राखेको छ नि, बङ्क दोमिल्ला नाइल।
नाइलको अलग हो। नाइल हो।
यो अब यसो गर्छौँ हामी हजुरसँग सल्लाह लिएर हामी अब यो भित्रमा भोलि एकपल्ट बस्छौँ। भोलि बसेर या ज्या ज्या लेख्नुपर्ने नाइल रोड सम्बन्धी, अब यो तलको जग्गा सम्बन्धी सबै लेखेर जे जे कहाँको हामी कुरा गर्छौँ ज्याद पाउँछ त्यो लेखेर हजुरको मेसेन्जरमा हालिदिन्छु।
त्यति दाइ बोल्ने हामीलाई बोल्ने बाटो पनि बनाइदिए त्यो।
त्यो मलाई पनि त्यो मेसेन्जरमा पनि लेख एकचोटि। तपाईँहरूले चाहिँ
यो सागर भाइले हाल्नु।
पत्रकार ल्याएर गर्नु पऱ्यो भने हामी गर्छौँ।
अलि पत्रकार ल्याउनु पर्दैन, एउटा पार्टीका नेताहरू, वडा अध्यक्ष तपाईँहरू, उहाँ चाहिँ हाम्रो बोहराजी, तम एकचोटि त्यहाँको।
वडाका हामी सबै बस्यौँ।